निन्द्रयां जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्रामसूकर अभ्यञ्जने भवेत कुष्ठी भोजने स्याद् अधोगति बन्धने च भवेत सर्प वधे च नरकं व्रजेत्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी यसपटकको सूर्योदयमा कस कसको भाग्योदय हुन्छ, अर्थात् यसपटकको सूर्योदयको दर्शन गर्दा कस कसको भाग्य चम्किन सक्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। यसपटकको सूर्य ग्रहण 2076 सालको पौष महिनाको 10 गते पर्न गएको छ। पौष महिनाको 10 गते खण्डग्रास सूर्य ग्रहण परेको छ। पौष महिनाको 10 गतेका दिन बिहान 8 बजेर 42 मिनट जाँदा स्पर्शको समय रहेको छ भने 10 गते बिहान 10 बजेर 1 मिनट जाँदा मध्य रहनेछ अथवा बिचोबिच भागमा गइपुग्नेछ। यसैगरी 10 बजेर 31 मिनट जाँदाखेरि सूर्य ग्रहण मोक्ष हुनेछ। सर्वपर्व अर्थात् ग्रहणको पूर्ण समयावधि 2 घण्टा 49 मिनट रहन गएको छ। यसरी पौष महिनाको 10 गते बिहान 8 बजेर 42 मिनट जाँदा सूर्य ग्रहण सुरु हुने भएका कारणले गर्दा सूर्य ग्रहण सुरु हुनुभन्दा करिब 4 प्रहर अगाडि अर्थात् पौष महिनाको 9 गते बुधबार बेलुका 8 बजेर 42 मिनट जाँदा बाल वृद्ध आतुर बाहेक अरू सबैलाई भोजन निषेध गरिएको छ, भोजन गर्नु हुँदैन भनेर भनिएको छ। पौष 10 गते बिहिबार सूर्य धनु राशिमा र मूल नक्षत्रमा पर्ने भएका कारण यस पटकको सूर्य ग्रहण धनु राशि र मूल नक्षत्र भएकाहरूका लागि अत्यन्तै घातक छ। त्यसैले मूल नक्षत्रमा जन्मिएका र धनु राशि भएका व्यक्तिहरूले कुनै पनि अवस्थामा सकेसम्म सूर्यग्रहणको दर्शन गर्नु हुँदैन। यसबाहेक विशेषतः कर्कट राशि हुनेहरूका लागि विशेष भाग्योदय रहनेछ। जस जसको कर्कट राशि छ ती व्यक्तिहरूले यस पटकको सूर्यग्रहणको दर्शन गर्नुभयो भनेदेखि अत्यन्तै सुख प्राप्त गर्नुहुनेछ। आर्थिक सुख, शारीरिक सुख, मानसिक सुख र पारिवारिक सुखबाट परिपूर्ण हुन सक्ने सम्भावना देखिन्छ। यसैगरी तुला राशिमा जन्मने व्यक्तिहरू वा तुला राशि भएका व्यक्तिहरूका लागि यस पटकको सूर्यग्रहणले श्री प्राप्तिको योग बनाउन सक्दछ। त्यसैले तपाईले गरेका कामहरूबाट अत्यन्तै श्रेय पाउने समय रहेको छ। यसैगरी कुम्भ राशि, कुम्भ राशिका व्यक्तिहरूलाई यस पटकको सूर्यग्रहणले विशेष लाभ प्रदान गर्नेछ। त्यसैले जुन कुम्भ राशिका व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूले यस पटकको सूर्यग्रहणको दर्शन गर्नुभयो भने अप्रत्याशित आर्थिक लाभ र सम्मान पाउन सक्ने सम्भावना देखिन्छ। यसका साथसाथै मीन राशिका व्यक्तिहरूलाई पनि यस पटकको सूर्य ग्रहण अत्यन्तै सुखदायक रहेको छ। मीन राशिका व्यक्तिहरूले यस पटकको सूर्यग्रहणको दर्शन गर्नुभयो भने विशेष सुख प्राप्ति गर्ने योग रहेको छ। त्यसैले विशेषतः यस पटकको सूर्यग्रहणमा कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशिका व्यक्तिहरूका लागि विशेष भाग्योदयको वर्ष छ। त्यसकारण कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशिका व्यक्तिहरूले अझ गङ्गा स्नान गर्नुभयो, तीर्थ स्नान गर्नुभयो वा समुद्र स्नान गर्नुभयो, केही न केही वस्तु दान गर्नुभयो, पाठ पारायण गर्नुभयो, दीक्षा ग्रहण गर्ने काम, दीक्षा प्रदान गर्ने काम, मन्त्र सिद्धि गर्ने काम गर्नुभयो भनेदेखि अझ बढी फल, अझ बढी सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।